गर्मी अत्याधिक बढेको छ, एकदमै धेरै, लगभग 40 डिग्रीदेखि माथि पुगिसक्यो पहाड एरियातिर पनि। अब तराई एरिया त झन् कस्तो होला। त्यही भएर हामी चाहिँ हल्का यो चिसो पानीमा नुहाइदिउँ भनेर जाँदैछौँ है।
बस्न सक्छस्?
यो ठाउँलाई चाहिँ मभिर भन्छ, एकदमै डेन्जर एरिया हो यो चाहिँ। यहाँ जतिखेर पनि जे पनि हुनसक्छ, पहिरो झर्न सक्छ अनेक थरी। यो माथिको चाहिँ खानेपानी ल्याउँदै गरेको हो प्रकाश गुरुङको मार्फत, धेरै दुःख गरेर।
स्टोरेज छैन, यसमा सबै डिलिट गर्नै पर्छ यो त। स्टोरेज छैन।
ल हामी स्पोट आइसक्यौँ। अब जग्गा चाहिँ यहीँ हो, अलिक तलतिर छ। भिड चाहिँ हेर्नु न कस्तो डर लाग्दछ यहाँनिर, यस्तो ठाउँमा सब मान्छे आएर पौडी खेल्ने हो। ल स्विम गर्ने ठाउँ चाहिँ यहीँ हो है, मजाको चिसो ठाउँ। भरे मम्मीलाई देखाइदिन्छु म। ल यस्तो ठाउँमै पौडी खेल्ने जग्गा चाहिँ, गाडी त्यहाँ राख्ने, यसरी आउने। हामी चाहिँ अलिक माथिल्लोमा जान लागेको, यो भन्दा अलिक माथिल्लो पनि छ, यता माथि छ मान्छेहरू चाहिँ अझ धेरै। मासु सासु ल्याएर दारू सारू ल्याएर बसेर। ल हामी खेल्ने ठाउँ चाहिँ यहीँ हो है, ज्ञान सर। ल एकदमै रमाइलो भयो, पौडी खेल्ने धेरै छन्। यता आगो बाल्दैछ। ल जे होस् रमाइलो भयो पौडी खेल्न चाहिँ। ल पौडी खेलेर हामी चाहिँ फर्क्यौँ है, एकदमै मजा भयो। पानी अलिक फोहोर रहेछ यहाँ परतिर नुहाउने भनेर जाँदैछौँ हामी चाहिँ। यहाँ नुहाउने है, माथि अलिक फोहोर थियो पानी, यहाँ सफा छ, यसमा नुहाएर अनि क्लिन भएर अब जाने। ज्ञानु सर पखालिँदै हुन्छ है। ल हामी चाहिँ पौडी खेलेर फर्किसक्यौँ है।
ल गाइज, ल हामी चाहिँ पौडी खेल्न लाग्यौँ है।
होस् रमाइलो भयो।
ल।
गर्मीलाई अलिकति भए पनि सास पाइयो गर्मीबाट। चटपटे खाएर अब हामी निक्लिन्छौँ। हाम्रो आज स्विमिङको आज हाम्रो अन्तिम यति नै हो। चटपटे एकदमै टेस्टी छ जस्तो छ हेर्दाखेरि चाहिँ। ल सबजनालाई बाई बाई है, अन्तिमसम्म हेरेकोमा thank you सबजनालाई।